स्वागत छ यहाँलाई नमस्ते देउखुरीमा।
हजुर नमस्कार, सबलाई नमस्कार। हजुर
हजुरको शुभ नाम हामीले कसरी थाहा पाउने, कसरी चिन्ने हजुरलाई?
मलाई हेर्नुहोस् विनोद लामा भनेपछि जसले पनि चिन्छ।
हजुरको नाम अथवा चिन्ने नै विनोद लामा हैन?
हजुर विनोद लामा, चिनिने विनोद लामा।
अनि हजुरले यहाँ विशेष गरेर झारफुक गर्नुहुन्छ, धेरैलाई निको बनाउनु हो भन्ने सुनेर आएको, विशेष कस्ता खाले बिरामीहरूलाई निको बनाउनुहुन्छ?
हजुर यो बौलाका बन्तिर दुगडेका छाँटेका बौलाका दुगडेका, घरमा मसान भएको मसान बिग्रेका, घरमा कसैको लगानी सोध विदेशमा जान खोज्यो त्यो बनेन, काम बनेन, केही पनि बनेन, दाजु चुनमन लाएर कोही कसैको गाई बाख्रा मरे, कसैको केही भए, कसैमा दुख बिमारी भए, त्यस्ता मात्रै। अरू चाहिँ कसैका चाहिँ बच्चा खेर गए, कोही गए है, तल्लो पेट दुखेको, महिनावारी गडबड भएको सबका सल हुन्छ। र तपाईँको चाहिँ यो घरै छ हजुर, घरै। ए ल ल हुन्छ। र त्यस्तो कारण चाहिँ सफल हात हेर्दैन, तपाईँको हात हेर्दैन, भविष्यवाणी गर्दैन, अरू चाहिँ सबै चाहिँ गर्छु। तपाईँको मसान ससान निकाल्ने भयो, झाँक्री बस्ने भयो, ठुलो झाँक्री बस्ने भयो र बौलाका मान्छे ग्यारेन्टी लिएर ग्यारेन्टी हिसाबले उपचार गर्ने हाम्रो कर्तव्य हो। हामीले सबै कर्तव्य गर्छौँ, कर्तव्य पुरा गर्छौँ। हामीले दबाईको सञ्चालयबाट दबाई सञ्चालय पनि बनाउँछौँ, हामी दबाई पनि बनाउँछौँ, सबै गराएर परमा गराउँछौँ। अझैसम्म हामीले गरेको मान्छे कहिले पनि तपाईँको मिस्टेक आएन र कम्प्लेन कहिले पनि आएको छैन। हेर्नुहोस्, जो पनि राम्रो छ भन्छ, जसलाई पनि कति हराहन, कोही कस्तो भएन, कोही के गरान, कसैको चोरीको सामान हो भेटेन भनेर भेटेन, कसैको भेटेन, तर मलाई नभन्नु होला तर भनिदिन्छु भनेर नक्सा बताएर नक्साबाट ठ्याक्क गएर भेटाएर ल्याएर।
हजुर चाहिँ कसरी यो झारफुकतिर लाग्नुभयो र कसरी यो दैवी शक्ति प्राप्त गर्नुभयो त?
म हजुर यो बिमारी भएको म 6 वर्ष भयो, 6 वर्ष बोलाएको, 6 वर्ष बोलाएको। यो घर बनाउँदाखेरि, यो घर बनाउँदाखेरि हाम्रो आफ्नै आफन्तीले बिगार्न खोजेको थिए, तर चाहिँ मलाई सकेनन् र बहिनीले बिगार्न खोजेको थियो, बहिनीलाई बिगारेर फेरि छोडेँ र मलाई लागे, मलाई लगाइसकेपछि मलाई फेरि सकेनन् बिगार्ने। यो घर परिसकेपछि, यो घर बनाउनु दिइसकेपछि बल्ल यो सञ्चालन भएको हो। र तपाईँको चाहिँ बस्न नदिने र यहाँ बस्न नदिने गराउने र गर्ने र दुईवटा छन् मान्छे, आफ्ना आफ्ना मान्छे छन्, तिनीहरू चाहिँ अलिकति हामीसँग दुश्मनी गर्ला, हामी पनि कहाँ हटौँला र कहाँ उ गरौँला र भनेपछि 6 महिना बोलायो, 6 महिना बोलाएपछि मलाई कसैले पनि पक्राएनन्। र लास्टमा तपाईँको चाहिँ प्युठानको गुरु आइसकेपछि 15,000 ल्याइसकेपछि उसले चाहिँ ठिक गराएर गुरु बाके गराएर दिया, त्यहाँबाट तोय खाएर टिक्यो।
ए हजुर चाहिँ बौलाएपछि पछि चाहिँ प्युठान गएर प्युठानको गुरुले मानेर उहाँले निको गराउनु भएन, अनि त्यसपछि गुरु विद्या चाहिँ प्राप्त गर्नुभयो।
हजुर गुरु विद्या चाहिँ प्राप्त गरेँ, तिनवटा चाहिँ गुरुको प्राप्त गरेको छु मैले। हेर्नुहोस् गुरु बाके जान्छु, अब मलाई जहाँ पनि बोलाउँछन्, अब मान्छेले पत्याउँदैनन् अब धामी छ भनेर, र जहाँ गएको छु म तर फेल खाएन म, घरै गएँ। हेर्नुहोस् म रोल्पा पुगेँ, रोल्पा उहीँ प्युठानको उसमा गुरुको उसमै पनि गएर झाँक्री बसेर आएँ म है। बुटोल गएँ, बुटोल सकनी भन्ने ठाउँमा गएँ, जताकतै घुम्छु म। र त
हजुरलाई बोलाउँछन् कि के छ, यहीँ आउँछन् कि विशेष बोलाउँछन्?
विशेष बोलाउँछन् मलाई, पहिले यहाँ आउँछन्, यहाँ आएपछि बल्ल तपाईँको हेरचाह गरिदिन्छु, हेरचाह गरेपछि उनको विश्वास लागेपछि मलाई बोलाएर लगेर जान्छन्।
अनि घरहरूमा कस्तो बिग्रेको यताउता उ भएकोहरूलाई चाहिँ सन्चो पार्ने, घरमा बिरामीहरूलाई पनि गर्नुहुन्छ होइन?
हजुर बिमारी कोही डराउनु दियो, घरमा डराउनु दियो है, तपाईँको घरमा डराउनु दियो, कोही मसान छ तपाईँको चाहिँ मसान भएर पनि तपाईँको चाहिँ दुख बिमारी भइराखेको छ, त्यसको काम बन्दैन, टुङ्गो लाग्दैन है। र त्यसको चाहिँ तपाईँ कुनै मसान त्यो एउटा केही जपेर हालिदिए पनि तपाईँको चाहिँ दुनियाँ बिग्रिन्छ, तपाईँको कसै काम बन्दैन कि केही बन्दैन है। त्यो समस्याले त्यसको तपाईँको मसान निकाल्ने, घर बाँध्ने सबै गराएर त्यसको हिसाबले हामीले गराउँछौँ।
अनि कति वर्ष जति भयो नि यो तपाईँले यो पेसातिर अँगालिएको, जस्तै झारफुक गर्नेतिर?
यो पेसा अँगालेको म चाहिँ धेरै भएको छैन र 3 वर्षसम्म, 3 वर्ष आँट लागेको छ।
3 वर्षसम्ममा कति जति बिरामीहरू आउनुभयो र कति जति चाहिँ सबै चाहिँ निको हुनुभयो कि के छ यसको?
हजुर अझैसम्म आएको मान्छे अझैसम्म फिर्ता गएको छैनन् है, सबैहरूले निको भए भन्छन्।
गोडा गाउँपालिकाको वार्ड नम्बर 3 धैरेनी।
धैर्य नि
हजुरलाई चाहिँ विनोद लामा।
हजुर, विनोद लामा नै चिनिन्छ तपाईँको।
अनि मोबाइल नम्बर
मेरो नम्बर 9822 र 955 र 019।
यसमा सम्पर्क गऱ्यो भने हजुरलाई पाउन सकिन्छ हैन?
गरेपछि मिल्न सकिन्छ।
अनि हजुरले गर्ने बिरामीहरू उपचार गर्ने उपचारहरू कस्ता खाले बिरामीहरू हुन्छन्?
हजुर, कोहीले चाहिँ खुट्टा दुख्यो भन्छन्, कोहीले हात दुख्यो भन्छन्, कोहीले गानो गयो गानो। अब तपाईँको चाहिँ समस्या हेरेपछि सबै सल्भ सकिन्छ। पहिले चाहिँ अक्षता हेरिन्छ, अक्षता हेरिसकेपछि तपाईँको चाहिँ के बताउँछ अब समस्या अझै त अतुल बताउँछ, तपाईँको चाहिँ भन्नु पर्दैन, के भन्नु पर्दैन। अब चाहिँ हामीले उ गरेपछि हामीले सबै सल्भ गर्छौँ र तपाईँको चाहिँ के बाखा कसो बाखा हामीले पत्ता लगाउँछौँ। त्यही पत्ता हिसाबले लगाइसकेपछि तपाईँको चाहिँ यो दबाई हामीले पनि दबाई चालु गर्नेपछि दबाई चालु गरिदिन्छौँ। आयुर्वेदिक दबाई हुन्छ, वैद्यले बनाएको हो है। र तपाईँको ढाँड छल गर्ने होइन, र तपाईँको ढाँड छलेर लुकेर छलेर खाएर पैसा तपाईँको ढाँटेको हुन्छन्, कतिले उ गरेको हुन्छन्, कोहीले चाहिँ बदनाम गरेको हुन्छ है, त्यस्तो गर्नेवाला छैनौँ।
पछिल्लो चरणमा त वैद्यको नाममा हैन, यस्तो धामी झाँक्रीको नाममा चाहिँ ठग्ने पनि क्रियाकलापहरू भइरहेछ हैन, त्यो मिडियाहरूमा पनि आइरहेछ। त्यही भएर तपाईँसँग चाहिँ यिनै विषयमा पनि कुराकानी गर्न मन लाग्यो हैन, त्यही भएर आएको। तपाईँको यहाँ के छ, उपचार गरेर त्यस्तो शुल्क तोक्ने गरिएको छ कि छैन?
र तपाईँको शुल्क तोक्ने भनिसकेपछि यो तोक्ने यहाँ तपाईँको चाहिँ झारफुक गर्दाखेरि तोक्ने छैन है। र तपाईँको चाहिँ यति दबाई लगाउन सक्नुहुन्छ भने तपाईँको चाहिँ दबाई खान सक्नुहुन्छ। अब समस्या बिमारी बताइदिन्छु, बताइसकेपछि तपाईँ चाहिँ त्यो दबाई लगाउन सक्नुहुन्छ। र तपाईँको चाहिँ आयुर्वेदिक तपाईँको विभिन्न किसिमको रोगको दबाई जडीबुटी हुन्छ र तपाईँको 7 दिनको फरक देखाउँछ, 7 दिनको फरक देखाउँछ। तपाईँको पहिले चाहिँ एक महिनाको खाने भने 2000 रुपियाँ ल आयुर्वेदिकको दबाई तोकिएको छ है। र तपाईँको चाहिँ एक महिना खानुभयो भने एक महिना खाने 2000 रुपियाँ, तपाईँ 15 दिन खायो भने 1000 रुपियाँ, र तपाईँको चाहिँ यो 7 दिनको लागि खानुभयो भने 500 रुपियाँ दबाईको तोकिएको छ। र झारफुक म केही तोकेको छैन। र चाहिँ टाढा झाँक्री बस्न गयो र ठुलो झाँक्री बस्न गइयो भनेपछि त्यसमा चाहिँ तपाईँको चाहिँ तोकिन्छ। तपाईँको कसैको घर बाँध्न गइयो है, र कसैको केही बाँध्न गइयो गर्न गइयो, झाँक्री ठुलो बस्न गइयो भने बोलाको मेन्टल भएका ग्यारेन्टी हिसाबले, फेरि ग्यारेन्टी हिसाबले त्यसलाई चाहिँ इलाज भएन है, तपाईँको इलाज भएन, फेरि दोबारा त्यस्तै भयो, फेरि तपाईँको चाहिँ सिभिल त उपचार हुन्छ, सिभिल उपचार फेरि फ्रीमा गरिदिन्छ हामीले पैसा लिन्नौँ है। त्यो सामान जुटाउने र त्यसको हिसाबले हामीले गरिदिने गर्छौँ। र तपाईँको चाहिँ यति टाढा गएको चाहिँ यस्तै ल्याएको छौँ हामीले, धेरै ल्याएको छैनौँ, कसैमा 10,000 ल्याएको छौँ, कसैमा 12,000 ल्याएको छौँ। र तपाईँको चाहिँ हरेक प्रकारको मान्छे हुन्छन् हेर्नुहोस्। र कोही कसैले त धामी झाँक्री अजमाउँछन् हेर्नुहोस्, कसैले पनि अजमाउँछन्, कसैले के गर्छन्, कसैले चाहिँ पछाडि चप्काइदिन्छन् हेर्नुहोस्, पिर्का बस्न गयो पिर्कै चप्काइदिन्छन् हेर्नुहोस्। माडेरी खोला गएको, माडेरी उहाँ ढ्याङ्ग्रोवालालाई चिल्लेको झाँक्री हो, त्यो चिल्लेको झाँक्री हो, त्यो चाहिँ पछाडि त्यो चप्काइदिएर पिर्का त्यसले नसकेर फर्केर आयो। र तपाईँको त्यहीँ चिल्लेमा चाहिँ त्यो उठिआएको एउटा झाँक्री ढ्याङ्ग्रोवाला झाँक्री हो, त्यसलाई पनि खुन उल्टी गराउने त्यहीँ चिल्लेमा गराएको। र चाहिँ म त्यहीँ चिल्लेमा त्यही मनकापुरमै त्यहाँ बर्फी पुल छ नि, मिना लामा दिनुहुन्छ, त्यो मिना लामालाई झाँक्री बसेर म
तपाईँ त्यहाँ गएर बसेर आउनु भएन?
हजुर बसेर आएँ। अहिले मिना लामालाई राम्रै छ हेर्नुहोस्, राम्रो छ, बच्चा पनि पायो, राम्रो गर्यो। र तपाईँको चाहिँ एउटा ढायरी भने त्यो कुन हुने त्यही ढायरी पनि कस्तो सिरियस भएको थिएन, तिनलाई पनि मैले सन्चो गरेँ हेर्नुहोस्। एउटा बसन्ती भनी छिन्, बसन्तीलाई पनि ठिक गरेँ मैले, जङ्गाबुढीलाई पनि मैले ठिक गरेँ। हरेक पर्सनमा 100%मा तपाईँको चाहिँ 100%मा तपाईँको चाहिँ मनकापुरको धेरै मान्छे आउँछन्।
अनि कस्ता खाले बिरामीहरू विशेष आउँछन् त?
विशेषहरू त कोही बोलाएका, कोही एउटा बिगारेका भत्काएका मात्रै आउँछन्। अब कसैका आफन्तीकै घरका हुन्छन्, कोहीका चाहिँ पराएका हुन्छन्। र तपाईँको चाहिँ समस्या बिमारी भनेपछि डाक्टरको बिमारी भने डाक्टरले गर्छ इलाज है। र तपाईँको चाहिँ धामी झाँक्री गर्नेले धामी झाँक्री गर्छन्। र तपाईँको कुनै कुनै डाक्टरले भन्छ धामी झाँक्रीको विश्वास नगर भन्छ, कुनै डाक्टरले भन्छ फेरि धामी झाँक्री विश्वास गर। हामीले चाहिँ अब धामी झाँक्री अब लागो लाग्छ भने लागो लाखा भनिदिन्छौँ, अब लागो लगाएन भने लागो लागेन भन्छौँ,
हस्पिटल जाने भन्नुहुन्छ।
हजुर हस्पिटल जाने भन्छौँ। र तपाईँको त्यसैमा गर्नु अब हस्पिटलमा भएको छैन, दबाई खाएर पनि भएको छैन, लाखौँ रुपियाँ डुब्यो, 2 लाख रुपियाँ 3 लाख रुपियाँ डुब्यो, केही पनि भएको छैन, ल लास्टमा चाहिँ सही भएर यहाँबाट जान्छन्।
यहाँबाट उपचार गरेर निको बनाएर पठाइरहनु भएको छैन?
निको बनाएर पठाइराखेको छ। हेर्नुहोस्।
ए ल होस् त, धन्यवाद यहाँलाई थोरै कुराकानी गरिदिनु भएकोमा।
हस् त, नमस्ते।